बेचेको भन्नुभएको छ, बेचेर कहाँ बेच्नु भएको त्यो चाहिँ उहाँले प्रमाण देखाउनु पर्यो। कसले बेच्यो, कुन सरकारले बेच्यो? यो सरकारले बेचेको तपाईँसँग प्रमाण छ? के बेचेर भन्नुभयो तपाईँले?
अझ पनि नेपाली जनतालाई भरममा छ कि यो सरकारले ठुल्ठुला नारा कर्णाली, सुदूरपश्चिम र मधेसलाई बेचेर तपाईँहरू यो सदनमा जुन बिलुङ गर्नुहुन्छ, 35 वर्ष पुरानाले के गरे भन्नुहुन्छ, यो विषयवस्तु नल्याउनु पर्ने हो। तर 35 वर्ष पुरानाका तपाईँ लिफ्टबाट माथि चढ्न खोज्नुभयो, हामी भर्याङमा उक्लिँदैछौँ, त्यति मात्रै फरक हो। पुराना र नयाँ यहाँ कोही पनि छैनन्, म पनि नयाँ नै मान्य हो भन्ने चाहिँ लाग्छ मलाई। शिष्टाचार र सभ्यताको शब्द उहाँबाटै कायम भयो, मैले भन्न नमिल्ने हो, किनकि कहाँ बेचेको छ भन्ने कुरा अहिले आउला। अर्को कुरा सम्माननीय सभामुख मार्फत सहकारीको विषयमा भन्न चाहन्छु, यही मन्त्रालय अन्तर्गत नै रहेछ। यो रकम कहाँबाट आयो, पीडित कहाँ अहिले पीडित अहिले पनि सडकमा कराइरहेको देख्छु। यो चाहिँ जुन सरकारले दिने पीडितहरूको रकम जुन छ, यो चाहिँ सम्बन्धित निकाय र सम्बन्धित मान्छेले नलिएको भए जीवी राईका कुराहरू आउँछन्, अहिलेसम्म कहाँ लुकिरहनु भएको छ? र तपाईँकै सभापति रवि लामिछानेको विषयमा यही विषयमा यत्रो हुँदाखेरि किन सरकारले त्यो अपराध नै, यदि त्यो रकम नै अपचलन नभएको भए किन लियो? यो विषयमा पनि म चाहिँ स्पष्ट माग गर्न चाहन्छु।